यति फिट भइसक्यो, बोर्ड फिट भइसक्यो। बोर्ड आइफोनको बोर्ड फिट भइसकेपछि तपाईँको हाम्रो अघिको बोर्डहरू यसरी बस्नुपर्छ डिस्प्ले है। हाम्रो यताको पोर्सनले छोडेको थियो, यताको पोर्सनले, किनकि यसमा प्रपरली स्क्रुहरू नभएको कारणले गर्दाखेरि छोडेको हो। अब यसरी चाहिँ टाइटिङ तपाईँको यो डिस्प्ले यसरी बसिसकेपछि अब आइफोनले प्रब्लम दिँदैन। हाम्रो यसको बोर्ड चाहिँ यसमा हाल्ने, यसमा हाल्ने होइन। अब यो बोर्ड चाहिँ यसमा हालेर यो स्क्रुहरू खोजिसकेपछि हामी नयाँ डिस्प्लेलाई फिट गर्छौँ। अहिले चाहिँ हामीले मोबाइललाई यसलाई फिट गऱ्यौँ हो। अब यति फिट भइसकेपछि अरू केही गर्नु पर्दैन, सबै क्यामेराहरू फिट भइसक्यो। अब तपाईँले ब्याट्री हाल्नु पर्यो, यसको ब्याट्री यही हो। अब यसलाई ब्याट्रीलाई फिट गरिदिनुहोस्। तपाईँलाई यो ढक्कन चाहिँ, यो जुन मैले भनेको थिएँ अघि, तपाईँले यो ढक्कन चाहिँ तपाईँ कन्फ्युज हुनुभयो भने नहालिदिँदा पनि हुन्छ, केही फरक पर्दैन यसले है। त्यो तर हाल्नुहुन्छ, कन्फ्युज हुनुहुन्न भने तपाईँले हालिदिँदा राम्रो है। अब यसको चाहिँ हामीले पहिला नहाल्ने भनेर स्क्रु लगाइसकियो, अब हालिदिने भए म हालिदिन्छु है। यदि नलगाउँदा पनि त्यति असर गर्ने हुँदैन, तर हरेक कुरा चाहिँ हालिदिँदा राम्रो। त्यो लगाइदिनु भयो भने सेभ भयो।
लास्ट पछि कता
यो ढक्कन लगाइयो, त्यो स्क्रु लाग्दैन।
पछि
ल डिस्प्ले पनि हामीले डिस्प्ले हाल्नलाई पनि प्रयास गरेर डिस्प्ले कसरी एसेम्बल हुन्छ र कसरी गरिन्छ भनेर हेरियो। तर डिस्प्ले तपाईँको स्क्रुहरू नभएको कारणले त्यसलाई फिट नगरेर सेम बोर्ड र सेम भएको कारणले हामीले यसलाई चाहिँ फिट गरियो हो।
त्यो झ्याउ बनाउनु भनेर घाटा घाटा लाग्यो
अब हामीले चाहिँ डिस्प्ले अब ओके लाग्यो कि लागेन एकचोटि चेक गरेर हेर्छौँ
वाल 30 लाखमा गऱ्यो भने 20 लाख हुन्छ।
घट होइन अहिले वालको, अहिले घट होइन वाल बनाएको,
हो। यहाँनिर चाहिँ हाम्रो डिस्प्ले लाग्यो कि लागेन अब हामीले एकचोटि चेक गरेर हेर्छौँ।
12 लाख घाटा लाग्यो नि,
हाम्रो डिस्प्ले फिट छ हो।
अहिले वालको वाल 12 हुन्छ होइन,
अर्को डिस्प्ले हालेर हामीले अर्को बोर्ड चेन्ज गरेर हेऱ्यौँ, डिस्प्ले ओके आएको छ, तर यो लोगोमा आएको छ।
ल धेरै घाटा लाग्यो। 30 लाखमा गयो भने त भन्नु अलि 20 लाख हुन्छ क्या,
यो लोगो आउनु भनेको मैले तपाईँलाई भनिसकेको छु।
एउटा मात्र हुन्छ।
अब यो मोबाइलमा सफ्टवेयरमा प्रब्लम छ।
तर 30 लाखमा बनाएको
अब हामीले सफ्टवेयर गरिसकेपछि यदि यो कस्टमरको आइक्लाउडको पासपोर्ट र युजर नेम आइक्लाउड लगाएको छ भने अब आइक्लाउड लगाए पनि नलगाए पनि कस्टमरसँग भए पनि नभए पनि अब यो मोबाइललाई चालु गर्नको लागि सफ्टवेयर गर्न जरुरी नै छ हो। पहिलो कन्डिसन पनि हामीले जुन नयाँ डिस्प्ले हाल्दा पनि यो बोर्डमा यो यसमा हाल्दा पनि हामीले यही कन्डिसनमा डिस्प्ले प्याक गरेर लगाएका थियौँ हो। र यो बोर्डमा प्याक गर्दा पनि सेम बोर्ड सेम क्याटेगोरी भएको भएर तपाईँको सेम प्रोसेस देखाएको छ।
होइन
गोल्डन सिक्स
अब एकचोटि यसलाई सफ्टवेयर गरेर हेर्न सकिन्छ। सफ्टवेयर गरेर हेरिसकेपछि आइक्लाउडको युजर नेम र
ब्याङ्कको कस्तो हो कि होइन,
ब्यान्ड बनाउनु काठमाडौँ
पासवर्ड भयो भने मोबाइल तयार हुन्छ। अब हामीले यसलाई ब्याक कभर लगाइदिन्छौँ। मोबाइल चाहिँ कुन चाहिँ हाल्ने,
110 होइन,
नयाँ किन हाल्छौँ भने नयाँ त्यसलाई नयाँ गराइदिन्छु म, यही हालिदेऊ,
जेम्स फक्स आइज त।
कति आयो
यो त नयाँ जस्तो छ त फेरि है। अब यो लगाउँदा पनि ध्यान दिनु होला, यो ब्याक कभर लगाउँदा पनि यत्तिकै फ्याट्टै लाग्दैन है।
ए दामी बनाउँछ 4500 हुन्छ।
अब क्लियर छ यसमा
10 लाख।
म त
है। अब हेर्नुहोस् यसमा चाहिँ हामीले यहाँनिर यो लगाउँछौँ, हल्का तपाईँले हल्का दबाइदिनुहोस् है, हल्का यो बिचमा राख्नुहोस् यति। र निकाल्दाखेरि तपाईँ जहिले पनि यो दुईवटा स्क्रु लगाउनुहुन्छ हो, निकाल्दाखेरि टक्क हल्का तानिदिनुहोस्, लगाउँदाखेरि हल्का दबाइदिनुहोस् हो, फिट हुन्छ तपाईँको। हेर्नुहोस् है। अब त्यसपछि यो दुईवटा स्क्रु लगाइदिनु सक्नुहुन्छ।
त्यो त भर्खरै
यो मान्छेको त केही पनि थिएन, यो स्क्रु पनि एउटा पनि छैन। यो बोनसमा स्क्रु दिन मिल्दैन है, त्यही पनि म एउटा स्क्रु चाहिँ लगाइदिन्छु।
यसलाई चाहिँ के अरे 5 लाखै हो जेएस।
एउटा थियो नि सर, मैले यहाँ खाल्टो गर्ने भनेर।
यसलाई 2 लाख होला नि होइन, 2 लाख
यो स्क्रुहरू नहराउनु होला, यो स्क्रु पाउँदैन राजाहरू,
यसको 75 सेम छ।
रेटै चल्दैन है।
यो स्क्रु बहुत मुस्किल छ, यो मिल्ने स्क्रुहरू पाउनलाई बहुत मुस्किल हुन्छ
ल म अपडेट गरिदिन्छु।
यो नै हो, यो नै हो।
है। के को हुन्छ नि यहाँ मसिनको यहाँ यत्रो मैले बट्टै लिएर आएको काम गर्ने ठाउँ है। यो कनेक्टरहरू म पछि देखाउँछु तपाईँलाई हो।
ब्यान्डदेखि
मेरो छैन।
हामीले आज विभिन्न सिरिजको मोबाइलहरू हेरियो है। मैले तपाईँलाई अहिलेसम्म आएका मोबाइलहरू सबै देखाएको छु आज है। यहाँ हेर्नुहोस् तपाईँले 3G देखि एकचोटि म फेरि रिमाइन्ड गरिदिन्छु क्लासलाई।
सबै सर।
3G देखि तपाईँको 3G mobile हेरियो कसरी खोल्छ, 3Gमा हामीले खोल्न प्रयास गरियो तर तपाईँको सुपर ग्लु लगाएको रहेछ हो। त्यसपछि हामीले 4 हेरियो, 4को त हामीले 4को फोरको चाहिँ हामीले कहाँ राखियो मोबाइल? 4 हेरियो, यो 4S हो। यो 4Sमा चाहिँ हामीले डिस्प्ले एउटामा फेर्न प्रयास गरियो, फेर्दाखेरि हाम्रो डिस्प्लेको स्क्रुहरू नभएको कारणले फेर्न सकिएन हो। फेर्ने प्रयास र फेर्ने प्रोसेस चाहिँ हामीले सम्पूर्ण देखियो हो। र त्यस पछाडि त्यो डिस्प्लेलाई कसरी जस्तो बोर्ड चेन्ज गर्नुपर्ने कन्डिसनमा पनि सेम मोबाइल भयो भने कसरी चेन्ज हुन्छ भन्ने कुरा यसमा चेन्ज गरेर देखियो। त्यसपछि अर्को 5 हेरियो, यो फोरमा हेरियो र अर्को हामीले 5 हेरियो, 5मा पनि कसरी डिस्प्ले चेन्ज हुन्छ, कसरी निकालिन्छ भन्ने कुरा देखियो। त्यसपछि 5Sमा हेरियो हो, र 5C पनि हेरियो र 6 हेरियो र 6 प्लस हेरियो। यो सबैको क्याटेगोरी
5SE हो सर,
सबै खोले रहेछ।
सबै खोलेर देखाएको मैले आज देखाएको छु।
एकैछिन मात्रै हो, एसई देखाउने नि हो।
र तपाईँले त्यो चाहिँ प्रोसेसहरू सबै कसरी गरिन्छ र यति भइसकेपछि जुन मैले सफ्टवेयरको कुराहरू देखाएँ। अब यस पछाडि जुन हामीले हार्डवेयर पढिरहेका छौँ, अब मोबाइलमा आइफोनहरूमा सर्टिङ आउँदा कसरी आउँछ, सर्टिङ केस कसरी हटाउने हो, मोबाइलको सर्किटहरू, यसको सर्किटहरू कसरी हेर्ने, जुन हाम्रो यो बोर्डको सर्किटहरू कसरी हेर्ने, सर्ट आउँदा कसरी आउँछ र यो आइसीहरू रिबलिङ कसरी गर्ने भन्ने कुरा चाहिँ म फर्दर क्लासमा
5S हो एसई, 5SE होला सायद यो।
है।
अन।